जेनजी आन्दोलनपछिको अनिश्चयले आगामी बाटो के हुने भन्ने प्रश्न निकै पेचिलो बनेको छ। प्रमुख राजनैतिक दलहरूले अहिले पनि लोकतान्त्रिक व्यवस्था र संवैधानिक बाटोबाट अघि बढ्न सुझाउँदा अर्को पक्ष भने तत्काल संसद विघटनको माग गरिरहेको छ। यसो गरे संविधान नै खतरामा पर्ने एक थरीको चर्चा छ। त्यससँगै नागरिक सरकार नै अहिलेको एकमात्र विकल्प हुँदा यो निकास राष्ट्रपतिबाट खोज्ने वा जङ्गी अड्डाबाट भन्ने अर्को प्रश्न पनि उठेको छ, किनकि संविधानको रक्षक राष्ट्रपति अहिले पनि बहाल छन्। धेरैले उनको खोजी गरिरहेका बेला संवैधानिक दायराबाटै निकास दिन प्रयासरत रहेको भन्दै ढुक्क हुन राष्ट्रपतिले अपिल गरेका छन्। सेनाले यस्तो विषम परिस्थितिमा सुरक्षा दिइरहेकाले सहजकर्ताको भूमिका निभाउन सक्ने भए पनि सरकार गठनको प्रक्रिया भने राष्ट्रपतिबाटै लोकतान्त्रिक विधिमार्फत गराउन दबाब बढेको छ।
यो कन्स्टिट्युसन काहीँ न काहीँबाट यसलाई कायम राखेर यसभित्र बोल्ड रिफर्महरू गरौँ। तपाईँहरूले भनेअनुसारले गर्ने, तपाईँहरूले चलाउने, हामीहरू ब्याक बेन्चमा बस्नु पर्ने, हामीहरू ब्याक बेन्चमा बस्ने, हामी पार्टी सुधार गर्न लाग्छौँ, पार्टीको रिफर्म गर्छौँ, पार्टीको लिडरसिप चेन्ज गर्छौँ, सबै कुरा बदल्छौँ, हामी त्यतातिर जान्छौँ। केही समयलाई यसरी नै गरौँ, तर कन्स्टिट्युसनभन्दा बाहिर गएर सल्युसन्सहरू खोज्न खोज्यौँ, धेरै पर गयौँ भने अहिले एकछिन त होला, तर केही समय पछाडि फेरि सम्हाल्न नसकिने अवस्था बन्छ।
अन्तरिम सरकारका लागि काठमाडौँका मेयर बालेन शाह समेतको समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की तयार रहँदा उनीहरूले संसद विघटनलाई पहिलो शर्त राखेका छन्। तर संसद विघटनकै प्रक्रियामा गए पनि संवैधानिक प्रक्रियाबाटै अघि बढ्न पर्ने, नत्र ठूलो दुर्घटना हुन सक्ने मत पछिल्लो समय बढ्न थालेको छ। जेनजी समूहमा त्यस्ता साझा व्यक्तिको खोजी जारी रहेकै समय कङ्ग्रेस एमालेका भ्रातृ संस्थाहरू संविधानको रक्षाका लागि भन्दै सडकमा आउन थालेका छन्। यता जेनजी पुस्तामा समेत कुन बाटो रोज्ने भन्नेमा निकै ठूलो अन्यल देखिएको छ। यति मात्र नभई एक पत्रकार सम्मेलनका क्रममा त उनीहरूले आफूहरूको मुद्दा खोसिएको भन्दै रोदन देखाएका छन्।
गयो यस्तो आँसु आउँदो थेत्तेरिका।
यस्तो अवस्थामा संवैधानिक बाटोबाटै सरकार बनाउने विकल्प के हो भन्ने चासो बढेको छ। राष्ट्रपतिसँगै प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको समेत भूमिका देखिनुपर्नेमा उनीहरूले अस्वाभाविक मौनता साधेका छन्। संविधान जोगाए आगामी कदम चाल्न त्यसको पहल सेनाले नभई राष्ट्रपतिले गर्नुपर्ने हुन्छ। आन्दोलनरत जेनजी पक्षलाई बोलाएर राष्ट्रपतिले नै संवैधानिक प्रक्रिया अनुसार जान र उनीहरूका माग सम्बोधन गर्ने सुनिश्चितता गराउनु पर्ने हुन्छ, किनकि खास जेनजीको माग संविधान खारेज गर्ने वा व्यवस्था फेर्ने नभई भ्रष्टाचार नियन्त्रण, सुशासन, देशमै रोजगारी सिर्जना र दलहरू थप जिम्मेवार बन्नुपर्छ भन्ने हो। तर दोस्रो दिनको आन्दोलन सरकार र व्यवस्था फेर्नेसम्मकै बहसमा पुग्दा जेनजीलाई नेता छान्न समेत सकस परिरहेको छ। यसले जेनजीको मुद्दा संविधान फेर्न चाहने स्वार्थ समूहले हाइज्याक गरेको देखिन्छ। बालेन लगायतले समेत राष्ट्रपतिलाई मानेकाले संवैधानिक बाटो नै देशका लागि उपयुक्त हुने विचार आइरहेका छन्। अब जेनजीका माग सम्बोधन गरी अगाडि बढ्न सके संविधान अनुसार नै संसद विघटनसम्म जान सकिने जानकारहरू बताउँछन्।
राष्ट्रपति संविधानको संरक्षक हो। उसलाई यस्तो राष्ट्रिय सङ्कट अवस्थामा विभिन्न एउटा कदम लिएर एउटा चाहिँ राष्ट्र बचाउनको लागि लिनु पाउने कदम संवैधानिक दायित्व उसले नियुक्त गरेपछि अब चाहिँ राष्ट्रपति मात्रै आज सङ्कटकालीन घोषणा गर्न सक्दैन, विषम परिस्थिति छ। अनि यो नियुक्त भएको कार्यवाहक प्रधानमन्त्रीले र चाहिँ सङ्कटकालीन घोषणा गर्ने, गरिसकेपछि सरकार गठन गर्ने, अनि यहाँ अमन चेन कायम गरिसकेपछि सङ्कटकालीन घोषणा फेरि हटाइदिने, अनि सरकार गठन गरेर अनि 6 महिनाभित्र निर्वाचन गर्ने।
यसअनुसार भौतिक संरचना ध्वस्त भए पनि संवैधानिक संस्थाहरू जिउँदैछन्। जेनजीको माग अनुसार नै संविधानको धारा 76(5) अनुसार सरकार बनाउन सकिन्छ। यसअनुसार संसदको कुनै एक सदस्यले बहुमत जुटाए सरकार बन्छ, दलीय हुइप आवश्यक पर्दैन। त्यसकारण जेनजीले रुचाउने सबैभन्दा कम विवादित पात्रलाई सर्वदलीय सहमतिका आधारमा छनौट गरी अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने विकल्प हुन सक्छ। सर्वदलीय सहमतिमा त्यस्तो सरकार बनाई जेनजीका तर्फबाट मन्त्री परिषदमा सहभागिता गराउने र सो प्रक्रियाबाट बन्ने प्रधानमन्त्रीले राष्ट्रपतिलाई संसद विघटनको सिफारिस गरी आगामी 6 महिनाभित्र चुनावमा जाने गरी संसद विघटनको बाटोमा जान सकिने जानकारहरू बताउँछन्। यसरी अघि बढ्न सबै दलका दोस्रो पुस्ताका युवा नेताहरू जुर्मुराएका छन्। कङ्ग्रेस महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र नेता चन्द्र भण्डारी, नेकपा एमालेबाट योगेश भट्टराई, ठाकुर गैरे र विद्या भट्टराई, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राजन दाहाल, अमनलाल मोदी र रासपाका तर्फबाट सोभिता गौतम र शिशिर खनाल भर्चुअल संवादमा जुटेका छन्। गल्ती भएको स्वीकार्दै अब पार्टीलाई नयाँ ढङ्गबाट लैजाने र पुराना नेतृत्वबाट पार्टी हाइज्याक गर्ने प्रतिबद्धता जनाएका उनीहरूले संवैधानिक सङ्कट रोक्ने प्रयास गरेका छन्। सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन अहिले संविधान बाधक छ।
उनैलाई प्रधानमन्त्री बनाउन पनि संसदबाटै बाधा अड्काउ फुकाउ मार्फत निकासको बाटोमा जान सकिन्छ। तर जेनजीले दलीय व्यक्तिलाई मान्छ वा मान्दैन अर्को जटिलता छ। यता दलहरू भने आफूलाई फाइदा नहुने व्यक्तिलाई किन बोक्लान् भन्ने अर्को समस्या छ। तर एक पक्ष भने अहिले पनि प्रधानमन्त्री नै लखेटिने अवस्था आएकाले संविधान नै काम नलाग्ने अवस्थामा पुगेको तर्क गरिरहेका छन्।
यो संविधानले देशलाई आफ्नो खर्चमा कसरी अगाडि लैजाने भन्ने भिजन छैन। यो त पोलिटिकल एजेन्डा जस्तो भयो। यो संविधान एउटा दस्तावेज भयो, पोलिटिकल दस्तावेज।
च्यातेर फाल्नै परेन नि, च्यातेर गइसक्यो, फालिसक्यो, गयो
आफै च्यात्यो, आफै च्यात्यो। यो त हाम्रो सपना साकार भएको छ आज यो मोमेन्टले।
यो मुभमेन्टले।
अहिले आर्मीको हातमा गएको छ। अब आर्मीलाई हामीले सक्सेसफुल बनाउनै पर्छ यसमा।
यही बीचमा जलेर ध्वस्त भएको सर्वोच्च अदालत समेत भदौ 29 गतेदेखि खुल्दैछ। कुनै संवैधानिक त्रुटि नहोस् भन्नका लागि अदालत समेत जागेको बुझ्न सकिन्छ। माओवादीको सशस्त्र द्वन्द्वपछि संविधान निर्माण प्रक्रियामा देखिएका बाहिरी चलखेल र सकसले एउटा पाठ सिकाइसकेकाले संविधान खारेज गर्ने बाटोमा गए अर्को विषम परिस्थिति र दुर्घटना निम्तने चिन्ताको विषय पनि बनेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।